गत आर्थिक वर्ष 2073-74 को स्थानीय तहहरूले खर्च गरेको बजेट लेखाजोखा मध्ये 80% बेरुजुको फाँटबारी प्रमाणपत्र हालसम्म स्थानीय तहले महालेखालाई दिएको छैन। ऐन अनुसार बेरुजु देखिएको फाँटबारी प्रमाण सहित 35 दिनभित्र महालेखालाई पेश गर्नुपर्ने हुन्छ। खर्च शीर्षक पुष्टि नहुने, पेशकी फर्च्यौट गर्न बाँकी, आवश्यक कागजात बिना रकम निकासा गर्ने चलन स्थानीय तहको पनि रहेको छ। महालेखाले लेखाजोखा गरेको मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 2 का स्थानीय तहमा खर्चको बेरुजु बढी छ। महालेखा परीक्षकले कुल स्थानीय तह मध्ये 747 स्थानीय तहको लेखा परीक्षण गरेको थियो। प्रदेशका स्थानीय तहको कति बेरुजु? प्रदेश नम्बर 1 रु 38 अर्ब 93 करोड लेखा परीक्षण, बेरुजु रु 2 अर्ब 20 करोड 61 लाख 55 हजार। प्रदेश नम्बर 2 रु 26 अर्ब 58 करोड लेखा परीक्षण, बेरुजु रु 3 अर्ब 52 करोड 88 लाख। प्रदेश नम्बर 3 रु 37 अर्ब 65 करोड लेखाजोखा, रु 4 अर्ब 53 करोड बेरुजु। गण्डकी रु 17 अर्ब 65 करोड, बेरुजु रु 88 करोड 96 लाख। प्रदेश नम्बर 5 रु 28 अर्ब 28 करोड, बेरुजु रु 1 अर्ब 92 करोड। कर्णाली प्रदेश रु 11 अर्ब 14 करोड 48 लाख, बेरुजु रु 52 करोड 82 लाख 8 हजार। सुदूरपश्चिम प्रदेश रु 17 अर्ब 22 करोड, बेरुजु रु 63 करोड 86 लाख।
सबभन्दा कम बेरुजु चाहिँ प्रदेश नम्बर 7 मा देखिएको थियो र सबभन्दा बढी बेरुजु प्रदेश नम्बर 2 मा देखियो। अब अहिले पनि अब त्यही सिनारियो त्यस्तै नै आउँछ कि भन्ने हामीलाई लाग्छ।
लेखाजोखा समयमा कतिपय स्थानीय तहका कर्मचारी खर्च गर्न नजान्ने भएकाले पनि बेरुजु देखिएको महालेखाले जनाएको छ। अन्तिम चरणमा रहेको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदनले पनि बेरुजु झनै बढेको छ। क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङको रिपोर्ट।